शुकदेव स्वामी भन्नुहुन्छ, परीक्षित, अब तिमीलाई म राजा अङ्ग र वेनको कथा सुनाउँछु, ध्यानले सुन। शुकदेव स्वामी भन्नुहुन्छ, ध्रुवस्य चोत्कलः पुत्रः पितरी प्रस्थिते वनं सार्वभौम श्रियं नैच्छा दधिराजाशनं पितुः। वही ध्रुवका पुत्र उत्कल सानैदेखि वैरागी थिए। मन्त्रीहरूले उनको साटा भाइ उनका भाइ भ्रमे पुत्र वत्सरलाई राजा बनाए। वही वत्सरको अगाडि गएर वंशमा अङ्ग नाम गरेका राजा भए। उनले मृत्यु अङ्गले मृत्यु देवताकी छोरी अधर्मकी बहिनी सुनीतासँग विवाह गरे। सुनीताको गर्भबाट वेन जन्मियो। गर्न त राजाले पुत्रेष्टि यज्ञ गरेर वेन जन्माएका थिए, यज्ञ आदि गरेर वेन जन्माएका थिए, तर जतिसुकै राम्रो कुरा पनि फोहोर भाँडोमा राखियो भने खान योग्य हुँदैन प्रभु। त्यस्तै अधार्मिक सुनीताको गर्भबाट जन्मिएको वेन पनि बडो अत्याचारी भयो। उसलाई देख्दा सबै प्रजाहरू वेन आयो वेन आयो भनेर भाग्दथे। यति लामो तरबार बोकेर सारा प्रजाहरूलाई डराउँदै डराउँदै मारुला जसरी पो हिँड्थ्यो त घोडामा। वेनलाई राजा अङ्गले सुधार्नको लागि अनेकौं प्रयास गरे तर सकेनन्। नसकेपछि एक दिन राजाले विचार गरे, जुन गृहस्थीको घरमा कुपुत्र हुँदैनन् तिनीहरूले अवश्य पूर्वजन्ममा भगवानको आराधना गरेको हुनुपर्छ। त्यस्ताले कुपुत्रबाट हुने दुःख अनुभव गर्नु पर्दैन। सन्तान भएर कुपुत्र हुनुभन्दा बरु नहुनु जाति रहेछ। कुपुत्रले आफ्नो मात्र होइन पुर्खाको पनि यसलाई विनाश गर्दछन्। दुष्ट पुत्रसँग घरमा बस्नुभन्दा बरु यो राज्य नै छोडेर हिँड्नु जाति भनेर यस्तो विचार गरेर एक दिन राजा अङ्ग राज्य त्यागेर वनतिर लागे। जब वनतिर जाँदै हुनुहुन्थ्यो राजाले फेरि विचार गरे, अहो सुपुत्र हुनुभन्दा त कुपुत्र नै हुनु राम्रो रहेछ। सुपुत्रले स्नेहको डोरीले बाँधिदिन्छ भने कुपुत्रको कारण त मनमा वैरागी पो आउँदो रहेछ। यस्तो विचार गर्दै राजा आफ्नै राज्यको वनको गुफामा बसेर भगवानको आराधना गर्न लागे। भोलिपल्ट मन्त्रीहरूले राजाको खुब खोजी गरे तर भेटाएनन्। नभेटाइसकेपछि शासक नहुँदा देशमा अराजकता फैलिने डर भयो। चोरहरू जताततै घुम्न थाले। घुम्न थालिसकेपछि सबैले भेला भएर ठुला ठुला ऋषि मन्त्रीहरूले भेला भएर अब यो वेन यस्तो छ तर राजा बनिसकेपछि सप्री पो हाल्छ कि भनेर सबैको सहमतिमा ऋषिहरूले वेनलाई नै राजा बनाए। तर अत्याचारी वेनले राजा हुने बित्तिकै सैनिकलाई बोलाएर भन्यो, अरे सैनिक हो, सबै गाउँ गाउँमा नगर नगरमा मन्दिरहरूमा सबै ठाउँमा गएर भनिदेऊ कि न यष्टव्यम न दातव्यम न होतव्यम द्विजः क्वचित् इति न्यवारयद्धर्मं भेरीघोषेण सर्वशः। आजदेखि मेरो राज्यमा, यो वेनको राज्यमा कसैले धर्म कर्म गर्ने छैन, पूजापाठ गर्ने छैन, यज्ञहरू कसैले गर्न पाउँदैनन्। सारा नगरहरूमा टोल टोलमा गएर सुनाइदेऊ, जसले गर्छ त्यसको घाँटी छिन्यो, गर्दन छिन्यो। लौ न ऋषिहरू त अब बडो दुःखमा पर्न थाले, अहो वेन त सुध्रिन्छ कि भनेर यसलाई राजा बनाएको, तर यो त अब सुध्रिने भएन। झन् ठुला ठुला अधार्मिक कार्यहरू पो गर्न थाल्यो। यसरी नै धार्मिक कार्यहरू बन्द गराएर वेनले अत्याचारपूर्वक शासन गर्न थाल्यो।
राजा वेनको व्यवहारबाट कसैले पनि राम्रो मानेनन्। अब आपसमा सल्लाह गरे, हामीले कतै सप्री पो हाल्छ कि भनेर यो अयोग्य थियो, तैपनि यसलाई वेनलाई राजा त बनायौँ, तर यसले त झन् पो कुशासनद्वारा प्रजालाई दुःख दिन थाल्यो। जसरी सर्पलाई दुध खुवाएर पोषण गर्दा त्यसले पोषणकर्ताकै पनि अनिष्ट गर्न सक्छ, त्यसै गरी वेनले शासक बनाउने हामीहरूलाई पनि अनिष्ट गर्दैछ। बरु एकपल्ट यसलाई गएर सम्झाउँदा सम्झिहाल्छ कि, मानेन भने यसलाई वध गरिदिउँ भनेर सबैले त्यहाँ छलफल गरिसकेपछि सबै ऋषिहरू वेन भएको ठाउँमा गए। अब गएर ऋषिहरूले भन्न थाले, महाराज हजुरलाई हामी एउटा बडो राम्रो कुरा भन्न आएको, हजुरले हाम्रो कुरा ध्यानपूर्वक सुनिदिनुहोला, हजुरकै कल्याण हुनेछ भनेर भन्छन्। ल के हो त तिमीहरूको कुरा ल भन भन्दाखेरि ऋषिहरूले भने, प्रभु मन वाणी शरीर र बुद्धिद्वारा धर्मको आचरण गर्नेले स्वर्गादि लोक पाउँछ। सोही कर्म निष्काम भावले गरेको भए मोक्ष पाउँदछन्, तर धर्म विपरीत कर्म गर्नेले एक दिन अवश्य नरक जानु पर्दछ, नरकमा धेरै यातना भोग्नु पर्दछ। त्यसैले हजुरले जुन काम गरिराख्नु भएको छ त्यो गलत हो। वही हजुरले धर्म र न्यायपूर्वक प्रजाको पालन गर्दै यज्ञ पुरुष भगवानको पनि पूजा आराधना गर्नुपर्दछ। यसैबाट सबैको कल्याण हुन्छ। प्रभु महाराज हाम्रो कुरालाई मानिबक्सोस् भन्दाखेरि अब वेन त बडो रिसायो हेर्नु, अरे मूर्ख हो, जो यहाँ राजा बसेको छ त्यही नै यज्ञ पुरुष हो। वही यज्ञ पुरुष राजाको शरीरमा आएर विराजमान हुन्छन्, तिमीहरूलाई के थाहा छ भन्दै उल्टै हप्काउँदै हप्काउन थाल्यो। भन्छ तिमीहरू मूर्ख रहेछौ, त्यसैले राजा छोडेर अरू राजा अरू सबैलाई छोडिदेऊ, राजाको भक्ति गर। तिमीहरूले भनेको जुन यज्ञ पुरुष मै नै हो, राजा नै सर्वदेव स्वरूप हो, त्यसैले अरूको भक्ति छाडेर मेरो पूजा आराधना गर्ने गर पो भनेर भन्न थाले। अब वेनका यस्ता कुराहरू सुनेर ऋषिहरूले क्रुद्ध भए र पहिल्यै छलफल गरेर गएका थिए, सम्झाउँदा सम्झ्यो भने सम्झ्यो, नत्र भने यसलाई मारिदिउँ। अब ऋषिहरू ठुला ठुला तान्त्रिक विद्यामा प्रोक्त थिए। तान्त्रिक विद्याद्वारा उसलाई हुँ शब्द निकालेर उसलाई त्यहीँनिर वेनलाई मारिदिए। अब वेनलाई मारिसकेपछि असल शासकको शरीरमा भगवान विष्णुको अंश हुन्छ हेर्नुहोस्, तर दुष्टकोमा भने राक्षसको। त्यो रहस्य बुझेका ऋषिहरूले दुष्ट शासक वेनलाई मारे। पुत्र स्नेहको कारण वेनकी माताले वेनको शरीरलाई सुनिथाले। वेनको शरीरलाई तेलमा डुबाएर धेरै समयसम्म सुरक्षित राखिन्। राखिसकेपछि अब राज्यमा कोही राजा छैन, वेनको सारा वंश नै यहीँ खतम, सन्तान कोही पनि थिएन। अब वेन मरिसकेपछि शासक नभएका कारण राज्यमा ठूला अराजकता फैलियो। जताततै चोरहरू लुटपाट हुन थाल्यो। अब जताततै काटमार हुन थाल्यो। सबैमा भइसकेपछि सबैजना राजा अब यता ऋषिहरूले थाहा पाए। ऋषिहरूले थाहा पाइसकेपछि अहो के गर्ने त भन्दाखेरि